नेपाली राजनीतिको रंगमञ्चमा अहिले एउटा नयाँ र शक्तिशाली भाष्यले प्रवेश पाएको छ, जादुको छडी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गुल्मीको सदरमुकाम तमघासमा उभिएर जब संसदमा जादु गर्ने उद्घोष गरे, त्यो केवल एउटा चुनावी नारा मात्र होइन। त्यो त दशकौंदेखि नेपाली राजनीतिमा जरा गाडेर बसेका परम्परागत शक्तिहरूका लागि एउटा गम्भीर चेतावनीको बिगुल बनेको थियो। लामिछानेको यो दाबीका पछाडि केवल आत्मविश्वास मात्र छैन, बरु बदलिदो जनमनोविज्ञान र काठमाडौँको सडकबाट उठेको बालेन्द्र शाह बालेनको एउटा जबरजस्त लहरको जग पनि छ। बागमती प्रदेशका 10 जिल्ला र 18 निर्वाचन क्षेत्र अहिले नेपाली राजनीतिको यस्तो प्रयोगशाला बनेका छन्, जहाँ पुरानो संगठनको विरासत नयाँ लहरको हुटुटी बीच भीषण टक्कर हुँदैछ। नेपाली कंग्रेस नेकपा एमाले र नयाँ बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका लागि यो चुनाव अस्तित्वको लडाईँ जस्तै बनेको छ। अघिल्लो निर्वाचनमा 5 दलीय गठबन्धनको भुइँ चढेर पहिलो शक्ति बनेको कंग्रेस यसपटक नयाँ नेतृत्व र नयाँ रणनीतिका साथ मैदानमा उभिएको छ। गगन थापालाई पार्टीको नेतृत्व सुम्पेर चुनावी अभियानमा होमिएको कंग्रेसले यसपटक ठूलो क्षति नबेहोर्ने आकलन गरिनुका पछाडि बदलिएको सांगठनिक स्वरूप नै हो। कंग्रेस बागमतीका सभापति इन्द्र बानियाको दाबीलाई मान्ने हो भने कंग्रेस गुगलमा होइन, भूगोलमा छ। तर भूगोलमा हुनु र मतदाताको भावनामा हुनुको बीचको खाडल यसपटक अघिल्ला निर्वाचनमा भन्दा निकै गहिरो देखिन्छ। बानियाले भने झैँ स्थानीय तहको नतिजा र प्रदेशको पकडलाई मात्रै आधार मान्ने हो भने कंग्रेस सुरक्षित देखिन्छ, तर बदलिएको मतदाताको मुडले भूगोलको हिसाब किताबलाई गणितीय रूपमा मात्र सीमित गरिदिन सक्छ। उता नेकपा एमालेको रणनीतिक अझ बढी गणितीय र संगठनात्मक रहेको छ। एमाले बागमतीका 18 क्षेत्रलाई क, ख र ग श्रेणीमा विभाजन गरेर जुन सूक्ष्म व्यवस्थापन गर्न खोजेको छ, त्यसले उसको सांगठनिक मजबुतीलाई त देखाउँछ, तर भित्रभित्रै गुम्सिएको असन्तुष्टि र नयाँ विकल्पप्रतिको आकर्षणलाई यसले कतिको सम्बोधन गर्न सक्छ भन्ने प्रश्न अनुत्तरित नै छ। एमालेका बागमती अध्यक्ष कैलाश ढुङ्गेलले 11वटा क्षेत्रलाई क श्रेणीमा राखेर जित निश्चित भएको दावी गरिरहँदा चितवनका 2 क्षेत्रलाई भने उनले आफ्नो सूचीबाट बाहिर राख्नु परेको छ। यो आफैमा रासपा र रवि लामिछानेको प्रभावको मौन स्वीकारोक्ति हो। एमाले रामेछाप, दोलखा, मकवानपुर र काभ्रेमा आफ्नो पकड बलियो रहेको दावी गरे पनि अघिल्लो पटक समानुपातिकमा पहिलो बनेको यो दललाई यसपटक आफ्नै सांगठनिक मत जोगाउनु फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। यसपटकको निर्वाचनमा सबैभन्दा ठूलो एक्स फ्याक्टर भनेको बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको समीकरण हो। बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर रासपाले जुन कार्ड खेलेको छ, त्यसले विशेष गरी युवा र तटस्थ मतदातामा ठूलो हलचल पैदा गरेको छ। काठमाडौँका 15 निर्वाचन क्षेत्रमा रासपा अझै पूर्ण रूपमा ढुक्क हुन नसकेको अवस्थामा बाहिरका 18 क्षेत्रमा बालेनको रोड सोले कस्तो जादु गर्छ त्यो हेर्न बाँकी नै छ। तर एउटा कुरा निश्चित छ, यसपटकको चुनावमा मतदाताले पार्टीको झन्डा भन्दा पनि व्यक्तिको छवि र डेलिभरीको सम्भावनालाई हेरिरहेका छन्। बागमतीका 10 जिल्लाका 24 लाखभन्दा बढी मतदाताको माथिल्लो तलामा के छ, के पाकिरहेको छ भन्ने कुरा राजनैतिक पण्डितहरूले समेत ठम्ब्याउन सकेका छैनन्। माओवादी केन्द्र र एकीकृत समाजवादी मिलेर बनेको नयाँ नेपाली कम्युनिस्ट पार्टीका लागि यो निर्वाचन अग्नि परीक्षा हो। सिन्धुपाल्चोक, नुवाकोट र काभ्रेमा आफ्नो वर्चस्व रहेको दावी गर्ने यो दलका लागि रासपाको उदय सबैभन्दा ठूलो चुनौती बनेको छ। नेकपाका सरल सहयात्रीले रासपालाई वैकल्पिक शक्ति होइन भनेर जतिसुकै प्रचार गरे पनि आम मानिसमा रासपाप्रतिको आकर्षणलाई नजरअन्दाज गर्न सकिँदैन। कम्युनिस्ट पार्टीहरूले युवा उम्मेद्वारलाई अघि सारेर माहौल बनाउन खोजे पनि उनीहरूको पुरानो कार्यशैली र सत्ता लिप्साका कारण मतदातामा वितृष्णा देखिएको छ। राजधानीका 3 जिल्ला बाहेक बागमतीका अन्य 18 निर्वाचन क्षेत्रको बनावट निकै रोचक छ। चितवन जहाँ रासपाको बलियो आधार छ, मकवानपुर र काभ्रे जहाँ एमाले र कङ्ग्रेसको कडा प्रतिस्पर्धा छ, अनि नुवाकोट र सिन्धुपाल्चोक जहाँ कम्युनिस्टहरूको पक्कड मानिन्छ। यी सबै क्षेत्रमा यसपटक कुनै पनि दलबीच गठबन्धन नहुनुले चुनावलाई अझ बढी रोमाञ्चक र अनपेक्षित बनाएको छ। राजनैतिक विश्लेषक राजेन्द्र फुयालले भने झैँ यसपटक एउटा परिवारभित्रको मत पनि बाँडिनु निश्चित छ। बाबुले कङ्ग्रेसलाई, आमाले एमालेलाई र छोराछोरीले घन्टीलाई भोट हाल्ने दृश्य यसपटक सामान्य हुनेवाला छ। यो भनेको राजनीतिक दलहरूका लागि सबैभन्दा ठूलो सङ्कटको घडी हो, किनकि उनीहरूले अब एउटा घरलाई प्रभावमा पारेर सबै भोट आफ्नो बनाउन सक्ने छैनन्। रवि लामिछानेले भनेको जादु हुनका लागि मतदाताले फागुन 21 गते मतपत्रमा जादुई गर्नुपर्नेछ। तर के यो जादु सम्भव छ? यदि बालेन शाहको देशव्यापी लहरले बागमतीका पहाडी र ग्रामीण भेगसम्म प्रभाव पार्न सक्यो भने पुराना दलहरूको भोट ब्याङ्क भत्किन समय लाग्ने छैन। कङ्ग्रेसका इन्द्र बानियाले आफ्नो भूगोलको दावी गरिरहँदा र एमालेका कैलाश ढुङ्गेलले आफ्नो सङ्गठनको वर्गीकरण देखाइरहँदा रासपाले भने मानिसहरूको मनोविज्ञानमा खेलिरहेको छ। जनतामा व्याप्त निराशा र परिवर्तनको तीव्र चाहना नै रासपाका लागि सबैभन्दा ठूलो पुँजी हो। तर चुनाव केवल भावना र लहरले मात्र जितिँदैन, यसका लागि बुथ व्यवस्थापन, सङ्गठनको जालो र अन्तिम समयको प्रचार प्रसार उत्तिकै महत्त्वपूर्ण हुन्छ। कङ्ग्रेस र एमाले जस्ता पुराना दलहरूसँग जुन किसिमको साङ्गठनिक संरचना छ, त्यो रासपाको अहिले पनि कमजोर पक्ष हो। रासपाका सहप्रवक्ता प्रतिभा रावलले भिडलाई मतमा बदल्न मेहनत गरिरहेको बताउनुले पनि यो दल आफ्नो साङ्गठनिक कमजोरीप्रति सचेत रहेको देखिन्छ। बागमतीका 10 जिल्लामा 18 निर्वाचन क्षेत्रमा छरिएका 24 लाख मतदातासम्म पुग्न र उनीहरूलाई बुथसम्म ल्याएर मत खसाल्न लगाउनु रासपाका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। यसपटकको चुनावको अर्को रोचक पाटो भनेको गठबन्धनको अभाव हो। अघिल्लो पटक गठबन्धनका कारण धेरै उम्मेद्वारहरूले सजिलै जितेका थिए, तर यसपटक एक्ला एक्लै भिड्दा वास्तविक जनमतको परीक्षण हुनेछ। कङ्ग्रेसले गगन थापालाई अघि सारेर एक प्रकारको इमेज रिफर्म गर्न खोजेको छ, जसले गर्दा सहरी र शिक्षित मतदातामा उसको आकर्षण बढ्न सक्छ। यसले गर्दा रासपाले पाउने भनिएको मतमा केही बाँडफाँड हुन सक्छ। त्यस्तै एमालेको साङ्गठनिक मत कतिको स्थिर रहन्छ भन्ने कुराले पनि धेरै कुरा निर्धारण गर्नेछ। विश्लेषकहरूका अनुसार साङ्गठनिक मत नै यसपटक सबैभन्दा बढी खलबलिने सम्भावना छ। मानिसहरू अब पार्टीको वफादार सिपाही भन्दा पनि स्वतन्त्र नागरिकका रूपमा आफ्नो विवेक प्रयोग गर्न चाहिरहेका छन्। बागमती प्रदेशका 18 निर्वाचन क्षेत्रको नतिजाले देशको समग्र राजनैतिक दिशा कता जान्छ भन्ने सङ्केत गर्नेछ। यदि रवि लामिछानेले भने झैँ जादु चल्यो र रासपाले अनुमान गरे भन्दा बढी सिट जित्यो भने नेपालको राजनीतिमा पुराना दलहरूको वर्चस्व सधैँका लागि अन्त्य हुन सक्छ। तर यदि पुराना दलहरूले आफ्नो सङ्गठनलाई परिचालन गरेर लहरलाई रोक्न सके भने रासपा केवल एउटा सहरी तरङ्गमा मात्र सीमित हुनेछ। मौन अवधि सुरु हुनु अघिका अन्तिम तरङ्गहरू नै निर्णायक हुनेछन्। कुन दलले अन्तिम समयमा कस्तो सन्देश प्रवाह गर्छ र जनताको मुद्दालाई कसरी सम्बोधन गर्छ, त्यसैमा हारजितको फैसला हुनेछ। निर्वाचन अगाडिका गतिविधिहरूले जुन किसिमको माहौल सिर्जना गरिरहेका छन्, त्यसले के स्पष्ट पार्छ भने यसपटकको संसद विगतको भन्दा भिन्न चुनौतीपूर्ण हुनेछ। परम्परागत शक्तिहरूले आफ्नो शैली नबदल्ने र नयाँ शक्तिहरूले केवल लहरमा मात्र भर पर्ने हो भने देशले फेरि पनि राजनैतिक अस्थिरताको अर्को चक्र बेहोर्नु पर्ने हुन सक्छ। बागमतीको यो चुनावी महाभारतमा कसको टाउकोमा विजयको मुकुट पहिरिन्छ, त्यो फागुन 21 को मतदान त्यसपछिको गणनाले नै देखाउँछ। तर एउटा सत्य के हो भने नेपाली राजनीति अब पहिलाको जस्तो रहेन। मतदाता सचेत भएका छन्, सूचनाको पहुँच बढेको छ र विकल्पहरू पनि प्रशस्त छन्। रवि लामिछानेको जादु चल्छ वा पुराना दलहरूको भूगोल टिक्छ, यो त समयले नै बताउला। तर यस पटकको चुनावले नेपाली लोकतन्त्रलाई एउटा नयाँ उचाइ र नयाँ बहसको केन्द्रमा भने पक्कै पुर्याएको छ। बागमतीका 18 क्षेत्र केवल 18 सिट मात्र होइनन्, यी त नयाँ र पुरानो नेपाल बीचको द्वन्द्वका 18वटा मोर्चा हुन्। त्यसैले यो कुरुक्षेत्रमा हुने परिणामले आगामी दशकको नेपालको चित्र र भाग्य रेखा कोर्नेछ। हवस् त, नमस्कार।